सरकारले कानुन सम्मत ढङ्गले खुला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष को छनौट गरेको छ र मन्त्री परिषदको हिजोको बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। अब मैले आशा गर्छु कि पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै, समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ। र म यो आग्रह गर्न चाहन्छु कि सबै आशंकाहरूलाई योग्यतापूर्वक काम गरेर राम्रा कामहरूद्वारा, राम्रा नतिजाद्वारा चिर्न र नेपालको पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिनका लागि यहाँले निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्न सक्नुहोस्। सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, नेपाल सरकारकै तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।